नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। बालकुमारी घटनाको छानबिन गर्न पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा 3 सदस्यीय आयोग गठन। अध्ययनको लागि एक महिने समय सीमा।
यथार्थता के हो भन्ने कुरा छानबिन गरेर बुझाउनु हुनेछ।
राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले मागे गृहमन्त्रीको राजीनामा। बालकुमारी घटनामा सुरक्षा कमजोरी भएको मन्त्री श्रेष्ठको स्वीकारोक्ति।
सँगै त्यसपछि उतापट्टि गाडी जलेको देखिन्छ।
टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न माग गर्दै बसन्तपुरमा प्रदर्शन। धोती दिवस मनाउने क्रममा माइती घरबाट सिके राउत पक्राउ। सुदूरपश्चिममा पर्यटक आकर्षित गर्न कर्णालीमा पानी जहाज सञ्चालन। सिन्धुलीको कमला माईमा पनि जल यात्राले पर्यटक लोभ्याउँदै।
आर्थिक समृद्धिको पनि एउटा ढोका खोल्छ जस्तो मलाई लाग्छ।
र अङ्ग्रेजी नयाँ वर्ष इस्वी सन् 2024 आजबाट सुरु। संसारभर आतसबाजीसहित नयाँ वर्षलाई भव्य स्वागत। अब खबरको सिलसिला प्रारम्भ गरौँ मन्त्री परिषद बैठक सम्बन्धी प्रसङ्गबाट। सरकारले बालकुमारीमा भएको घटनाका बारेमा निष्पक्ष र वस्तुगत छानबिन गर्न जाँचबुझ गर्न 3 सदस्यीय आयोग गठन गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले ललितपुर महानगरपालिका वडा नम्बर 8 बालकुमारीमा भएको घटनाका बारेमा निष्पक्ष र वस्तुगत छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा आयोग गठन गरेको हो। आयोगको सदस्यमा पूर्व एआइजी अरुण विशी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई रहेका छन्। आयोगलाई एक महिनाको कार्यादेश दिएको छ। आयोगको सुझावसहितको प्रतिवेदनपछि सरकारले आवश्यक कदम चाल्ने बैठकपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्।
पेश गर्ने भनेर यो टिओआर सहित यो उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा यो आयोग गठन भएको छ र यो आयोगलाई एक महिनाको कार्यादेश दिएको छ र एक महिनाको कार्यादेश दिइसकेपछि उहाँहरूले यसमा आफ्नो सबै सुझाव सहितको यथार्थता के हो भन्ने कुरा छानबिन गरेर बुझाउनु हुनेछ। त्यसपछि सरकारले आवश्यक कदम चाल्नेछ।
आयोगलाई घटनामा भएको मानवीय, भौतिक लगायतका अन्य क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने, उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने जिम्मेवारी दिएको छ। त्यस्तै आयोगले बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति, पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने र दोषी देखिएको जो कोहीलाई पनि कारवाहीको सिफारिस गर्नेछ। आगामी दिनमा यस्ता घटना हुन नदिन आवश्यक सुझावहरू पेश गर्ने गरी आयोगले आजैबाट काम थाल्ने बताइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले बालकुमारी घटना प्रकरणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको आगमनका कारण स्थिति असामान्य बनेको बताएका छन्। आज सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले घटनामा इपिएस कार्यालय प्रमुखको भूमिका सकारात्मक नरहेको र सुरक्षा कमजोरी भएको स्वीकार गरेका हुन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्यूको
मन्त्री श्रेष्ठले गृह मन्त्रालय आन्दोलनको जानकारी भइसकेपछि पनि मन्त्री ज्वाला सोही बाटो भएर आउनुले घटना थप असामान्य बनेको बताए।
मन्त्रीको गाडी आएको छ, घेराबन्दीमा परेको छ भन्ने भयो। भनेपछि घेराबन्दीमा भएको छ, मन्त्रीको गाडी आएको छ भनेपछि यिनीहरू चाहिँ अब त्यो हाम्रो फिल्डको कमान्डरहरू चाहिँ त्यो दिशातिर जान खोजे र त्यसरी फायरिङको सन्दर्भसँगै त्यसपछि उतापट्टि गाडी जलेको देखिन्छ, होइन? अब यस्तो घटनाक्रम त्यहाँ हुन पुगेको छ।
उप प्रधानमन्त्री श्रेष्ठले भौतिक मन्त्री ज्वालाले आन्दोलनकारीहरूसँग सवाल जवाफ गरेको, त्यसपछि धकेला धकेल भएको र प्रहरीले गोली चलाएको अवस्था प्रारम्भिक अध्ययनबाट निकालिएको जानकारी पनि समितिलाई दिए। उनले फायरिङपछि मात्रै गाडी जलेको देखिएको पनि उल्लेख गरे। उनले वास्तविक अवस्था पत्ता लगाउनको लागि 3 सदस्य आयोग गठन गरेको पनि स्पष्ट पारे।
आजदेखि मन्त्री परिषद बैठकको खाजा खर्च कटौती गर्ने निर्णय भएको छ। आज बिहान सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले ससाना विषयबाट सुधारको थालनी गर्नुपर्ने भन्दै बैठकको खाजा कटौती गरेको हो। पुस 10 गतेबाट फरक ढङ्गबाट अघि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहालको प्रतिबद्धता अनुरूप खर्च कटौतीको प्रस्ताव मन्त्री परिषदले पारित गरेको हो। राज्यका सम्पूर्ण संरचनामा सुधार गर्ने लक्ष्य लिएको सरकारले खाजा बापत प्रत्येक मन्त्री परिषद बैठकमा करिब 60,000 रुपैयाँ खर्च हुने गरेको भन्दै खाजा कटौती गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। वर्षमा 100 भन्दा बढी मन्त्री परिषद बैठक हुने गरेका छन्। मन्त्री परिषदमा हुने खाजा कटौती भएसँगै वार्षिक करिब 60 लाख जोगिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री परिषद बैठकमा सामान्य खाजा खुवाउन सुरु गरिएको छ। ग्रेगोरियन पात्रो अनुसार आजदेखि नयाँ वर्ष इस्वी सन् 2024 सुरु भएको छ। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सन् सुरुवात भएको मानिन्छ। पोप ग्रेगोरीले जुलियन पात्रो अनुसारको सनलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाएकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्ष भनिन्छ। जुलियन पात्रो शासक जुलियस सिजरले प्रचलनमा ल्याएका थिए। विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँको ठमेल, बौद्ध, पोखरा लगायत स्थानमा गैराती विविध कार्यक्रम गरेर नयाँ वर्षलाई स्वागत गरिएको छ। आज विश्वभर एक आपसमा शुभकामना आदान प्रदान गरी अङ्ग्रेजी नयाँ वर्ष 2024 मनाइँदैछ। सबैभन्दा पहिला नयाँ वर्षको स्वागत किरिबातीमा गरिएको छ। मध्य प्रशान्त महासागरमा अवस्थित द्वीपमा सुरुमा नयाँ वर्ष मनाइएको छ। यसपछि भव्यताका साथ न्युजिल्यान्डमा नयाँ वर्ष मनाइएको छ। अकल्यान्डको स्काई टावरमा आतिशबाजी गर्दै नयाँ वर्षलाई स्वागत गरिएको थियो। अकल्यान्डमा हजारौं मानिसहरू नयाँ वर्षको स्वागतको लागि स्काई टावर नजिक भेला भएका थिए। यसपछि अस्ट्रेलिया, जापान, कोरिया, चीनमा पनि भव्य रूपमा नयाँ वर्ष 2024लाई स्वागत गरियो। यस्तै भारत र नेपालमा पनि आइतबार मध्यराती अङ्ग्रेजी नयाँ वर्षको स्वागत गरिएको छ। अस्ट्रेलियाको सिडनीमा नयाँ वर्षको भव्यताका साथ स्वागत गरियो। यस क्रममा करिब 8.5 टन आतिशबाजी गरिएको छ। हार्बर ब्रिज तथा ओपेरा हाउसको आकाश रोमाञ्चक र आकर्षक बनेको थियो। सिडनीका साथै क्याबेरा तथा मेलबर्नमा समेत नयाँ वर्षको स्वागत गर्दै उत्सव मनाइएको छ। जापानमा रातिको 12 बजे देशभरका बौद्ध गुम्बाहरूमा घन्टी बजाइएको छ। दक्षिण कोरियाको राजधानी सोल र उत्तर कोरियाको राजधानी प्योङयाङमा हजारौं मानिस भेला भएर नयाँ वर्षको स्वागत गरेका छन्। मध्य पूर्व एसिया र युरोपियन मुलुकहरूले पनि नयाँ वर्ष स्वागत गरेका छन्। लन्डन र फ्रान्समा भव्य आतिशबाजीका साथ नयाँ वर्ष मनाइएको छ। बाँकेको डडुवा गाउँपालिका 6 9 बस्ता स्थित जयन्दु बाल सुधार गृहमा फेरि तनाव सृजना भएको छ। हिजो दिउँसो 3-4 बजेतिर तनाव सुरु भएको हो। बाल सुधार गृहमा राखिएकाहरू आफू आफूमा लड्ने र सुधार गृह तोडफोड गर्ने गरेको प्रहरीको भनाइ छ। घटनामा केही व्यक्तिहरू सामान्य घाइते भएका छन्। उनीहरूले कसैलाई पनि सुधार गृहभित्र प्रवेश गर्न नदिएकाले भित्रको अवस्था विस्तृतमा थाहा हुन नसकेको बताइएको छ। गैराती मानव अधिकार आयोगको क्षेत्रीय कार्यालयका प्रतिनिधि प्रमुख जिल्ला अधिकारी सहितको टोली सुधार गृह पुगेर फर्किएको थियो। यसअघि पनि बाँकेको जयन्दु बाल सुधार गृहमा झडप, आगजनी र तोडफोडका घटना भएका थिए। सो घटनामा परी रूपन्देहीका 21 वर्षीय युवकको ज्यान समेत गएको थियो भने एक दर्जन बढी घाइते भएका थिए। 11औं नेपाली टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। जागरुक युवा अभियान नेपालको आयोजनामा सोमबार काठमाडौँको बसन्तपुरमा एक कार्यक्रम गरी मनाइएको हो। नेपाली टोपी नेपाली पहिचान भन्ने नारासहित यस वर्षको 11औं नेपाली टोपी दिवस मनाइएको हो। दौरा सुरुवाल, टोपी र गुन्यो चोलोलाई तत्कालीन सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि अभियानले नेपाली टोपी, ढाका टोपी, भादगाउँले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न माग गर्दै नेपाली टोपी दिवस मनाउँदै आएको आयोजकले बताएको छ। उनीहरूले ढाका टोपी र भादगाउँले टोपीलाई राष्ट्रिय पहिचानका रूपमा घोषणा गर्न सरकारसँग माग समेत गरेका छन्। उनीहरूले नेपाली टोपी लगाउँ, पहिचान बढाउँ, विश्वको पहिचान पढौँ, नेपाली पहिचान तोकौँ, सामुदायिक टोपीको सम्मान, नेपाली टोपी हाम्रो पहिचान, हाम्रो राष्ट्रिय पहिचान टोपी लगायतका प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए।
नेपाल प्रहरीले जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतलाई पक्राउ गरेको छ। आज राष्ट्रिय धोती दिवस मनाउन बबर महलबाट माइतीघर मण्डलातर्फ जाँदै गर्दा अध्यक्ष राउतलाई प्रहरीले पक्राउ गरेको हो। राष्ट्रिय धोती दिवस मनाउने समूह निषेधित क्षेत्रतर्फ अघि बढेपछि पक्राउ गरेको प्रहरीले बताएको छ। अध्यक्ष राउतसँगै प्रदर्शनकारीहरूलाई पनि प्रहरीले पक्राउ गरेको छ। माइतीघरदेखि नयाँ बानेश्वरसम्म सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ। विद्यार्थी जनमत सङ्घको आयोजनामा भएको राष्ट्रिय धोती दिवसको कार्यक्रममा प्रदर्शनकारीहरूले धोती लगाएर दिवस मनाउँदै धोती हाम्रो शान हो लगायतका नारा लगाएका थिए। राष्ट्रिय धोती दिवस घोषणा गर्न माग गर्दै सिराहामा पनि आज प्रदर्शन भएको छ। पूर्व पश्चिम सडक खण्ड अन्तर्गत सिराहाको धनगढीमाई नगरपालिका 8 कसवामा स्थानीयले प्रदर्शन गरेका हुन्। जनमत पार्टीका नेता कार्यकर्ताले पूर्व पश्चिम राजमार्ग नै अवरुद्ध गरेर केही समय प्रदर्शन गरेको प्रहरीले जनाएको छ। प्रदर्शनका क्रममा केही समय राजमार्ग समेत अवरुद्ध भएको थियो। प्रदर्शनमा सहभागीहरूले धोती दिवस मनाउने क्रममा काठमाडौँमा पक्राउ परेकालाई रिहा गर्न माग समेत गरेका छन्। 48औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा नेपाली कंग्रेसले आज प्रज्ञा भवनमा विमर्श सभा गरिरहेको छ। संविधान कार्यान्वयन र शान्ति प्रक्रिया टुङ्ग्याउन दलहरूबीच मेलमिलाप नाम दिएको सभामा प्रमुख दलका नेता समेत सहभागी छन्। कार्यक्रममा कंग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी ओली प्रमुख वक्ता रहेका छन्। यस्तै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि धारणा राख्ने तय भएको छ। बीपी मेलमिलापको नीति लिएर स्वदेश फर्केको दिनलाई आधार मानेर संविधान कार्यान्वयन र शान्ति प्रक्रिया टुङ्ग्याउन दलहरूबीच मेलमिलाप गर्ने उद्देश्यका साथ कंग्रेसले कार्यक्रम गर्न लागेको हो। संस्थापक नेता बीपी कोइराला 8 वर्षको निर्वासन अन्त्य गरी भारतबाट स्वदेश फर्किएको दिनको सम्झनामा कंग्रेसले मेलमिलाप दिवस मनाउने गरेको छ। दक्षिण एसियामा देखिएको राजनीतिक संक्रमणबाट देश बचाउन भन्दै उनी 2033 साल पुस 16 गते स्वदेश फर्किएका थिए। त्यसैको सम्झनामा कंग्रेसले प्रत्येक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउने गरेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको 4 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान आजबाट सकिँदैछ। जनतासँग सम्बन्ध विच्छेद भएर पार्टी बिग्रिएको निष्कर्षसहित नेकपा माओवादी केन्द्रले सुरु गरेको अभियान मूलभूत रूपमा सफल भएको निचोड निकालेको र आज समापन गर्न लागि माओवादीले जनाएको छ। माओवादीले गत भदौ 17 गतेदेखि मङ्सिर 17 सम्मको लागि 3 महिने अभियान सुरु गरेको थियो। अभियानप्रति जनताको साथ समर्थन रहेको निष्कर्ष निकाल्दै थप 1 महिना लम्बाइएको थियो। अभियानका क्रममा एउटा पालिकामा कम्तीमा एकजना माओवादी केन्द्रीय नेता खटिएका थिए। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकको तयारी अन्तिम चरणमा पुगेको छ। आयोगको 7औं बैठकमा भाग लिन भारतका विदेश मन्त्री एस जयशंकर 2 दिने भ्रमणमा बिहिबार नेपाल आउन लागेका हुन्। आयोगको बैठक 3 वर्षपछि हुन लागेको हो। नेपाल भ्रमणका दौरानमा भारतीय विदेश मन्त्री जयशंकरले राजनीतिक भेटवार्ता समेत गर्नेछन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री स्तरीय आयोग दुई मुलुकबीचको सबैभन्दा माथिल्लो तहको संयन्त्र हो। बैठकमा ऊर्जा, नेपालमा भारतीय लगानीमा भइरहेको पूर्वाधारको अवस्था, द्विपक्षीय अन्य सहयोग र समझदारीबारे छलफल तथा हस्ताक्षर हुनेछ। अहिले धेरै विषयमा गृह कार्य भइरहेको छ। यसपटक नेपालबाट भारतले 10 वर्षमा 10,000 मेगावाट विद्युत लैजाने सहमतिका लागि गृह कार्य भइरहेको छ। यसपटक ऊर्जा सहकार्य बाहेक सीमा समस्याका विषयमा पनि छलफल हुनेछ। त्यस्तै पञ्चेश्वर बहुद्देश्य परियोजनाका सम्बन्धमा पनि छलफल हुने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कोरियामा अब बाँकी खबर। कोरियामा पानी जहाज निर्माण क्षेत्रमा भाषा परीक्षा दिई बसेका सबैले आजदेखि उत्पादन क्षेत्रको भाषा परीक्षामा आवेदन दिन पाउने भएका छन्। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस शाखाले आजदेखि 18 गतेसम्म फारम भर्नको लागि आवेदन खुल्ला गरेको हो। उच्च अदालत पाटनले आवेदन फारम भर्न रोक नलगाउन आदेश दिएपछि कोरियाको मानव संसाधन विभागबाट सकारात्मक प्रतिक्रिया आएको भन्दै विभागले गएको साउनमा पानीजहाज क्षेत्रमा भाषा परीक्षा दिएका आवेदकहरूले मात्रै फारम भर्न पाउने निर्णय गरेको हो। यसअघि उच्च अदालतले रिट निवेदन दिने 18 जनाको हकमा फारम भर्न आदेश दिएको र एपीएस शाखाले त्यसै अनुसार 18 जनाको लागि मात्रै आवेदन खुलाएपछि अरू परीक्षार्थीले विरोध गरेका थिए। शुक्रबार भएको विरोध प्रदर्शनमा ललितपुरको बालकुमारीमा दुई युवाको ज्यान गएको थियो। दक्षिण कोरियाले नेपालसहित 16 देशबाट कामदार लैजान्छ। दक्षिण कोरियामा रोजगार अनुमति प्रणाली इपिएस मार्फत सरकारले नै श्रमिक पठाउने गरेको छ। बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाले मुलुकको ध्यान आर्थिक समृद्धिमा केन्द्रित हुनुपर्ने बताएका छन्। काभ्रेको रोसी 6मा आयोजित कार्यक्रममा उनले पछिल्लो समय नागरिकको शिक्षा चेतनाको स्तर उठे पनि आर्थिक अवस्थामा सुधार आउन नसकेको भन्दै चिन्ता प्रकट गरेका हुन्। मन्त्री लामाले विकासका काममा सङ्घ र प्रदेश सरकारले मिलेर काम गर्ने बताए।
तपाईँहरू आत्तिनुपर्ने, तपाईँहरू निराश हुनुपर्ने कारण नै छैन। तपाईँले धेरै वर्ष तपाईँले रुनुभएको छ, कुर्नु भएको छ। तपाईँले प्रतीक्षाको तपाईँको घडी अन्तिम अन्तिम चरणमा गइसकेको छ। त्यसकारण म तपाईँलाई यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, केही वर्षभित्र यो बाटोलाई कुनै पनि मानेमा यो घटेखोलादेखि चौकी डाँडासम्म पिच गरेर देखाउने छु भन्ने म उद्घोष गर्न चाहन्छु।
कार्यक्रममा बागमती प्रदेश सभा सदस्य रत्न ढकालले काभ्रेको दुर्गम डाँडापारी क्षेत्रको पोटा खोला घट्टे खोलाबाट सिपाली हुँदै महाभारत जाने सडकमा बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाए। सो अवसरमा मन्त्री लामाले 58 लाखमा बनेको रोसी वडा नम्बर 6 को कार्यालय भवनको उद्घाटन गरेका थिए। एक सातादेखि चितवनको सौराहाका होटल पर्यटकले खचाखच भएका छन्। गत आइतबारदेखि शनिबारसम्म सञ्चालन भएको हात्ती महोत्सवबाटै पर्यटकको भिड लागेको हो। अङ्ग्रेजी नयाँ वर्षसँगै पर्यटकको सङ्ख्या वृद्धि भएको पर्यटन व्यवसायीको भनाइ छ। 2 दिन परेको सार्वजनिक बिदा र नयाँ वर्षले गर्दा सौराहामा होटल एक सातादेखि भरिएका छन्। बुकिङ अझै एक सातासम्म रहेको छ। विभिन्न कार्यक्रम लिएर आउने तथा विदेशी पर्यटकले बुक गरेको व्यवसायीले बताएका छन्। सौराहा आउने पर्यटकको रोजाई जङ्गल सफारी र यससँग सम्बन्धित विभिन्न क्षेत्रको अवलोकन गर्ने रहेको छ। नेपालको पहाडी क्षेत्रमा धेरै चिसो हुने भएकाले यस समयमा सौराहा रोजाई हुने गरेको छ। सौराहापछि पश्चिम चितवनको पटेहानी, मेघौली, जगतपुर, कुरिन्टार लगायतका होटल पनि पर्यटक बढेका छन्। कृषि क्षेत्र र अल्पसंख्यक समुदायमा जलवायु परिवर्तनले पारेको असरमा काम गर्न सबै सरोकारवाला निकायहरू एक ठाउँमा आउनुपर्ने आवश्यकता देखिएको विज्ञहरूले बताएका छन्। जलवायु अनुकूलनको कामसँगै विपद पूर्व सूचना प्रचारमा पनि महत्त्वका साथ काम गर्नुपर्ने बताएका छन्। सरकारवालाहरूले युएईको दुबईमा सम्पन्न विश्व जलवायु सम्मेलनले आशा लाग्दा र स्वागतयोग्य निर्णयहरू पारित भएको भन्दै यसको कार्यान्वयनमा सबै पक्ष मिलेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
वातावरण संरक्षणमा कार्य गरिरहनु भएको छ, उहाँहरूको आफ्नो ह्युमन राइट जोगाउनलाई उहाँहरूले केही गरिरहनु भएको छ कि छैन। सो त्यो क्षेत्रमा हामीले हात हारिरहेका छौँ। अरू ठुलो कुराहरू जुन हामीले गरिसक्यौँ त्यसलाई ऐजन ऐजन गर्दै साना साना कुराहरू जुन चाहिँ हामीले हेरेको थिएनौँ र आगामी दिनहरूमा हामी हेर्न खोज्दैछौँ डिसिएले।
यो क्लाइमेट रिलिफ रिकभरी र पिस डिक्लेरेसन भन्ने पनि छ हैन। यसमा चाहिँ सम्भवतः यो कपमा चाहिँ पहिलो पटक नै होला यसरी यो इन्टरसेक्सनालिटी भन्छ नि हैन, यो जलवायु परिवर्तनले कन्फ्लिक्टले पार्ने असर चाहिँ सर्टेन वर्गहरूमा चाहिँ अलिक बढी प्रभाव पारिरहेको हुन्छ नि त हैन। यो प्रभाव पारेको यो विषयलाई चाहिँ यसरी प्रस्तुत गरिएको चाहिँ सम्भवतः यो कप चाहिँ पहिलो नै होला। त्यस कारणले यो पनि एकदम आशा लाग्दो विषयकै रूपमा हेरेका छौँ।
हामीले खुसीको क्षणलाई चाहिँ सेलिब्रेट गर्न पनि नबिर्सौँ भन्ने पनि लाग्छ मलाई होइन। सो प्र्याक्टिकल एक्सनले त्यही भएर यो कपमा आएका अनाउन्समेन्टहरू जति छन् त्यसलाई चाहिँ एप्रिसिएटै गरिरहेको छ, सेलिब्रेट गरिरहेको छ। तर त्यति भन्दैमा चाहिँ त्यहाँनिर चाहिँ एन्ड होइन भन्ने कुरा पनि हामीले त्यसरी नै सोचिरहेको छौँ।
कोप 28मा अल्पसंख्यकका विषयहरूमा पनि आवाज उठेको र कृषि क्षेत्रमा जलवायु परिवर्तनका कारण परेको असरबारेमा कुरा उठ्नु महत्त्वपूर्ण भएको बताएका छन्। जलवायु सम्बन्धी प्रतिकूलताको सामना गर्ने कार्यक्रम बनाउँदा समावेशितालाई प्राथमिकता दिन सके यो खतरा टर्ने विज्ञको भनाइ छ। नेपालमा प्रकोपको बढ्दो आवृत्ति र तीव्रतालाई हेर्दा तत्काल पूर्व सूचना प्रणालीको विकासमा लगानी बढाउनु पर्ने देखिएको विज्ञहरूको भनाइ छ।
It gives me great pleasure to declare open the 28th.
सुदूरपश्चिम प्रदेशको पर्यटन विकासका लागि कर्णाली नदीमा पानी जहाज सञ्चालनमा आएको छ। झण्डै 4 करोड निजी लगानीमा पानी जहाज सञ्चालनमा ल्याइएको हो। स्काई वर्ल्ड नाम कम्पनीले पानी जहाजसँगै प्याराग्लाइडिङ र बन्जी जम्प सञ्चालनको पनि तयारी गरेको छ।
कैलाली स्थित कर्णाली नदीमा पानी जहाज सञ्चालनमा आएको छ। स्काई बर्ड एडभेन्चर स्पोर्ट्स प्रणालीले जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 7 को पितमारी कर्णाली नदीमा पानी जहाज सञ्चालनमा ल्याएको हो। आइतबार 25 जना बोक्न सक्ने पानी जहाजको सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले उद्घाटन गरेका थिए। कर्णाली नदीमा पानी जहाज सञ्चालनमा ल्याउनुले समग्र सुदूरपश्चिमको पर्यटन विकासमा टेवा पुग्ने मुख्यमन्त्री शाहले बताए। प्रदेश सरकारको संरक्षणमा निजी लगानीलाई प्रवर्धन गर्दै यस क्षेत्रको पर्यटन विकासमा प्रदेश सरकार लाग्ने विश्वास व्यक्त गरे।
हामीले यो मात्रै बोट होइन, यो सँगसँगै अरू पनि बोटहरू यहाँ भित्र्याउने, अरू पनि जलयात्राका विभिन्न साधनहरू यहाँ परिचालन गर्ने, त्यो मात्रै होइन, जलयात्रा सँगसँगै विभिन्न बस्नको लागि, खानको लागि, बाटोघाटो यी आदि इत्यादि कुराहरूमा पनि कसरी जोडेर लैजान सकिन्छ भन्ने सन्दर्भमा राज्यले गर्नुपर्ने सहयोग राज्य गर्न तयार छ।
मोहन्याल गाउँपालिका सुगम जिल्लाको दुर्गम पालिका हो। यहाँका जनता प्रत्यक्ष राज्यका सेवा सुविधासँग पुग्न सकेका छैनन्। पानी जहाज पर्यटन विकाससँगै मोहन्यालका जनताका लागि वैकल्पिक यातायातको साधन हुने गाउँपालिका अध्यक्ष देवीदत्त उपाध्यायले बताए।
हाम्रो जस्तो भौगोलिक विकटता भएको मोहन्यालको लागि यो एउटा वैकल्पिक यातायात पनि हुन सक्दछ। हामीले कम्तीमा पनि यसलाई ठुलीगाडसम्म, ठुलीगाडको सिमानासम्म या डोटीको सिमानासम्म हामीले यसलाई नियमित सञ्चालन गर्ने हो भने यो क्षेत्रको समग्र पर्यटनको विकास मात्रै नभएर आर्थिक समृद्धिको पनि एउटा ढोका खोल्छ जस्तो मलाई लाग्छ।
झण्डै 4 करोडको लागतमा सुदूरपश्चिमलाई पर्यटकीय गन्तव्यका रूपमा चिनाउन पहिलो पटक कर्णाली नदीमा पानी जहाज सञ्चालन गरेको सञ्चालक केशव गाहाले बताए।
सुदूरपश्चिममा चाहिँ अब नयाँ नयाँ पर्यटनका गन्तव्यहरूलाई चाहिँ एक्सप्लोर गरेर पानी जहाज मात्र नभएर प्याराग्लाइडिङहरू हामीले एक्सप्लोर गरिरहेको छौँ। जिप लाइन अतरियामा सुरु भयो, अब बन्जी जम्प यहीँ कर्णाली कोरिडोरमा सुरु गर्ने प्लानमा छौँ होइन। त्यसरी नै के के सम्भाव्यता छ त त्यसमा अध्ययन गर्दै लगानी अगाडि बढाउँदै जाने भन्ने हाम्रो चरणबद्ध रूपमा छ।
एसियाकै दोस्रो आकर्षक एक खम्बे पुल कर्णाली नदीमा छ। यसै पुललाई अवलोकन गर्न वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू चिसापानी पुग्ने गर्दछन्। कर्णाली नदीमा पानी जहाज सञ्चालनले यस क्षेत्रको पर्यटन विकासमा निकै टेवा पुग्ने देखिन्छ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।
सिन्धुलीको प्रसिद्ध शक्तिपीठ कमलामाई परिसरमा आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्यले जलयात्रा सुरु गरिएको छ। कमला र गौमती नदीको सङ्गमस्थल कमला स्थानमा सञ्चालन गरिएको जलयात्राले मनोरञ्जनका साथै सामाजिक तथा आर्थिक विकासमा समेत टेवा पुर्याउने विश्वास गरिएको छ।
समादरणीय दर्शकहरू, अहिले हामी सिन्धुली जिल्लाको गौमती र कमला नदीको सङ्गम स्थलमा रहेको यो कमला माईको तटीय क्षेत्रमा रहेका छौँ। पृष्ठभूमिमा देखिरहेका छौँ यो कमला माई मन्दिर व्यवस्थापन समितिले पछिल्लो समयमा कमला माई स्थानमा दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूलाई मनोरञ्जन प्रदान गर्नुको निम्ति अहिले यो गौमती नदीलाई थुनेर अहिले यो एउटा पोखरी निर्माण गरेको छ, यो तलाउ निर्माण गरेको छ र यो तलाउ निर्माण गरेसँगै कमला माई स्थानमा दर्शन गर्न आउने श्रद्धालु भक्तजनहरूको सङ्ख्या पनि बढेर गएको छ।
रमाइलो लाग्यो। अब अरू ठाउँमा पनि चढ्न त चढेको थिएँ, यहाँ चढ्दा अलिक छुट्टै रमाइलो लाग्यो। मन्दिरको छेउमा बसेर डुङ्गा चढ्नु पाउँदा अलिक अरू ठाउँको भन्दा अलिकति छुट्टै आनन्द लाग्यो।
स्टाफसँग पनि सल्लाह गरेर यहाँ स्थायी रूपमा 4 मिटरको ड्याम कस्न उहाँले पहल गर्नुभएको थियो।
माता उत्पत्ति भएदेखि यहाँ मन्दिर स्थापना भयो। मन्दिर स्थापना भइसकेपछि यात्रुहरूको चहलपहल राम्रो छ, राम्रो सुव्यवस्थित छ। अनि अब यो मकर सङ्क्रान्ति, माघ सङ्क्रान्ति भनिन्छ, यसमा पहिला पहिला 2 दिन लाग्थ्यो, यसपालि 3 दिन लगाउने अरे भन्ने निर्णय व्यवस्थापन समितिले गरेको छ। राम्रो छ नि। अब वरिपरि उताबाट आउनलाई पनि, सिन्धुलीबाट आउनलाई पनि यता जान सजिलो, उताबाट आउन पनि यता जान सजिलो, एउटा रिङ रोडको जस्तै माध्यम छ हजुर यहाँ।
हिजो यो मन्दिर व्यवस्थापनको लागि भनौँ न अब 10-15 वर्ष अगाडिदेखि नै पहल चाहिँ भइरहेको हो, यो एउटा चाहिँ ड्याम स्थायी रूपले गर्ने भनेर। अब राज्यले अब सम्बन्धित निकायले अलिकति ध्यान कमै दिएको छ हाम्रो यो जिल्लामा। त्यसको बावजुद पनि हामीले अब स्थानीयवासी सहित हाम्रो चाहिँ मन्दिर व्यवस्थापनको चाहिँ पहलमा यो चाहिँ एउटा नमुना परीक्षण हो। अब यो अहिले यसलाई थायी रूपमा छैन, यो बर्खामा चाहिँ यो हामीले चाहिँ अस्थायी रूपको भएको हुनाले यसलाई चाहिँ अब खोलिदिनु पनि पर्ने हुन्छ। अब थायी रूपको लागि चाहिँ हामी पहल गर्दैछौँ। थायी रूप भयो भने तपाईँको यहाँ पर्यटकको लागि, आन्तरिक पर्यटकको लागि धेरै धेरै राम्रो काम हुनेछ।
र यो कमला माईस्थान सिन्धुली जिल्लावासीहरूको मात्र नभएर रामेछाप, दोलखा, उदयपुर, खोटाङ, ओखलढुङ्गा, सर्लाही, महोत्तरी, धनुषा, सिरा, बारा, पर्सा लगायतका यस आसपासका जिल्लाका श्रद्धालु भक्तजनहरूको आस्थाको केन्द्रको रूपमा विकास भएर गएको छ। र पछिल्लो समयमा यो तलाउ निर्माणले यहाँ आउने पर्यटकहरूलाई मनोरञ्जन गर्नको निम्ति यसले प्रत्यक्ष सहयोग पुगेको छ। र यो तलाउमा अहिले डुङ्गा सञ्चालन भएपछि यहाँ आउने पर्यटकहरूलाई थप आनन्द दिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, माईस्थान, सिन्धुली।
सामुदायिक विद्यालयको खस्कदो शिक्षा प्रणालीमा सुधार गर्दै सामुदायिक विद्यालयप्रति अभिभावक र विद्यार्थीको आकर्षण बढाउन झापाको एक नमुना सहकारीले सहयोग गरेको छ। विपन्नताकै कारण जाडो मौसममा न्यानो लुगा अभावमा विद्यालय जान वञ्चित विद्यार्थीले पठन पाठन प्रभावित नहोस् भन्ने हेतुले सहयोग गरिएको हो।
सामुदायिक विद्यालयप्रति अभिभावक र विद्यार्थीको आकर्षण बढाउन देशकै नमुना झापाको बिर्तामोड 2मा मुख्य कार्यालय रहेको सहारा नेपाल साकोष लागि परेको हो। विपन्नताकै कारण जाडो मौसममा न्यानो लुगा अभावमा विद्यार्थी विद्यालय जान वञ्चित नहुन् र शैक्षिक सामग्री अभावमा विद्यार्थीको पठन पाठन प्रभावित नहोस् भन्ने हेतुले सहकारी संस्थाले सामाजिक उत्तरदायित्व वहन गर्दै झापाको मेचीनगर 1 स्थित देवी प्राविका 42 जना र मेचीनगर 4 स्थित दिपेन्द्र प्राविका 84 जना विद्यार्थीलाई शैक्षिक सामग्री र जाडोको न्यानो कपडा वितरण गरेको जनाएको छ।
विपन्न भएका परिवारको चाहिँ छोराछोरीहरू यहाँ आउनको लागि पनि उनीहरूलाई चाहिँ लुगा नभएको कारणले गर्दा, स्टेसनरी नभएको कारणले गर्दा जुन एउटा समस्या थियो र जाडोमा उहाँहरू आउन सक्नुहुन्न थियो, त्यसलाई पनि हामीले पुरा गर्नको लागि यो कार्यक्रमको आयोजना गरेको।
जीर्ण रहेको दिपेन्द्र प्राथमिक विद्यालयको कतिपय कक्षा कोठामा झ्याल छैनन्। जाडोको समयमा झ्याल नहुँदा तथा न्यानो कपडा अभावकै कारण विद्यार्थीको उपस्थिति संख्या घटिरहेको अवस्थामा सहाराले गरेको सहयोगले विद्यार्थीको शैक्षिक गुणस्तरमा वृद्धि भई विद्यालय आउने विद्यार्थीको संख्यामा वृद्धिको अपेक्षा विद्यालयले लिएको छ।
हामीले चाहिँ धेरै नै अपेक्षा गरेका छौँ। नानीहरू अब रेगुलर आउँछन्, रेगुलर आएपछि कक्षाका विभिन्न सिकाइ क्रियाकलापमा सहभागी हुन्छन् र उनीहरूको वृत्ति विकास हुन्छ, हाम्रो शैक्षिक गुणस्तर वृद्धि पनि हुन्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। अब यो अत्यन्तै ठुलो सहयोग हो हाम्रो विद्यालयको, अभिभावकको, विद्यार्थीको लागि।
आर्थिक अवस्था एकदमै न्यून भएको र पारिवारिक अवस्थालाई धान्न गाह्रो परिरहेको परिवारले मात्र यस्तो विद्यालयमा पठाउने हुँदा सामाजिक सङ्घ संस्थाबाट आएका प्रतिनिधिहरूबाट, संस्थाहरूबाट यसरी बेला बेलामा विद्यालयलाई हेर्ने दृष्टिकोण बनाइयो भने उहाँहरू निश्चित रूपमा आकर्षित हुनुहुनेछ।
यता मेचीनगर वडा नम्बर 4 र सहारा नेपाल साकोसले बाहुन डाँगीलाई नमुना गाउँ बनाउने योजना अनुरूप यहाँको शैक्षिक क्षेत्र जैविक विविधता तथा मौलिकताको संरक्षणसँगै पर्यटन व्यवसायमा वृद्धि गर्दै स्थानीयको आय आर्जनको बाटो बढाउन काम गर्ने योजना अनुरूप काम थालिएको जनप्रतिनिधि बताउँछन्।
तपाईहरुको घर आँगनमा दैलो दैलोमा बालबच्चाहरूलाई चेतना, युवाहरूलाई सिर्जना र बुढापाकाहरूलाई सन्तोष। हामीले त्योभन्दा ठुलो कुरा बोकेका छैनौँ। त्यसकारणले हामीले हिजो बोलेका कुराहरू मध्येमा बाल बालिकाहरूको चेतना विकास गर्ने क्रममा आज हामीले यहाँका विद्यार्थीहरूलाई केही सामग्रीहरू वितरण गरेका छौँ। हामीले यो विद्यालयमा पढ्ने नानीहरूलाई यहाँका नानीहरूको जात अनुसारको भाषा पनि हामीले जुन अभ्यास गरिरहेका छौँ।
विद्यालयको भौतिक संरचना र युग सुहाउँदो शैक्षिक गुणस्तरका लागि सरकारी स्तरबाट प्राप्त सहयोग अपुग रहेको बेला आर्थिक विपन्नता भएका परिवारका बालबालिकालाई विद्यालयमा आकर्षित गराउन सहाराले गरेको सहयोग अतुलनीय छ। झापाबाट सन्तोष न्यौपानेको रिपोर्ट।
झण्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थल कालोपत्रे भएको 2 वर्ष बितिसक्दा समेत विमानस्थल सञ्चालन गर्ने बारे कसैले चासो लिएको छैन। विमानस्थलका लागि सबै पूर्वाधार तयार भए पनि बलेवामा उडान र अवतरण भने हुने गरेको छैन।
धावन मार्ग कालोपत्रे गर्ने काम सम्पन्न भएको झण्डै 2 वर्ष बितिसक्दा समेत बागलुङको बलेवा विमानस्थल सञ्चालनमा आउन सकेको छैन। विमानस्थल नियमित रूपमा सञ्चालन गर्न राजनैतिक नेतृत्वदेखि नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत चासो नदिएका हुन्। राजनीतिक नेतृत्वमा इच्छा शक्ति देखाएमा विमानस्थलले बागलुङको पर्यटन प्रवर्धनमा सहयोग गर्ने जनप्रतिनिधिको भनाइ छ। विमानस्थल नचल्दा अहिले बागलुङका बासिन्दा पोखरा जानुपर्ने बाध्यता छ।
बनिसकेको छ, त्यहाँको काम सकिसकेको छ, एकदम निर्माण काम सम्पन्न भइरहेछ। तर चाहिँ खै अहिलेसम्म चल्न सकेको छैन। अब भनौँ हाम्रो यहाँका जनताहरू यदि जानु पर्यो भने पोखरासम्म जानुपर्ने भयो।
यो एयरपोर्ट चलाउनको निमित्त हामी अब जोमसोङ, बागलुङ, काठमाडौँ, अब धोरपाटन, बागलुङ, काठमाडौँ, पोखरा, भैरवा हामी यो ढङ्गले हामी चलाउन सक्छौँ। त्यसतर्फ हामी ध्यान दिनुपर्छ।
विगतमा स्थानीयले कुटो कोदालो गरेर खनेको विमानस्थल 2 वर्ष अघि धावन मार्ग कालोपत्रे भएपछि नियमित सञ्चालनमा आउने अपेक्षा थियो, तर करोडौंको पूर्वाधार प्रयोगविहीन भएपछि स्थानीय समेत निराश छन्।
कालोपत्रे भएको 2 वर्ष भइसक्यो। 2 वर्षसम्म पनि एयरपोर्ट नचल्नुमा चाहिँ आफैमा यहाँका नेताहरूले चाहिँ आफूलाई नै लाज मान्नुपर्ने स्थितिमा चाहिँ एयरपोर्ट बनिरहेको छ, बसिरहेको छ र कालोपत्रे उक्किने अवस्थामा छ।
युवाहरू फुटबल खेल्ने, क्रिकेट खेल्ने, गाई बस्तुहरू चर्ने एयरपोर्ट थियो, त्यसलाई ब्ल्याक रक गरियो र त्यहाँभित्र छिर्नलाई बन्देज गरियो, तर एयरपोर्ट चाहिँ सञ्चालन गरिएन। अब यो एयरपोर्ट कसको स्वार्थले सञ्चालन गरिएन त्यो हामीले बुझ्न सकिरहेका छैनौँ।
सुरुमा केही समय घाटामा गए पनि पूर्वाधारको प्रयोग र स्थानीयको सहजताका लागि विमानस्थल सञ्चालनमा ल्याउनु पर्ने माग बागलुङ नगरपालिकाको छ।
निर्माणको चरण चलिरहेको हुनाले हामीले सम्झौता गर्ने अवस्था रहेन, तर अहिले सम्पन्न भइसकेपछि मलाई लाग्छ नेपाल एयरलाइन्सले चलाउन इच्छुक छ। तर पनि यहाँको जनप्रतिनिधिहरू, त्यहाँको बलियावासी जनताहरू हवाई सेवा पाउने नागरिकको अधिकार पनि हो, तर त्यो पनि जुन उपेक्षामा परेको छ।
केही समय 5-6 महिना घाटा हुन सक्छ, त्यसपछि एकपटक चाहिँ आम नागरिकलाई पनि जहाज चढ्ने बानी परिसक्यो भने चल्छ र अबको कम्तीमा एक वर्षमा कालीगण्डकी कोरिडोर पिच भयो भने यो 1.5 वर्षभित्रमा यसलाई हामी पूर्ण रूपले यसलाई चलाउने प्रयासमा छौँ।
विमानस्थलमा 700 मिटर लम्बाई तथा 30 मिटर चौडाई धावन मार्ग 8,24,34,000मा तयार गरिएको छ। विगतमा विमानस्थलसम्म पुग्ने मोटर बाटोलाई समस्याको रूपमा लिने गरिएको भए पनि अहिले त्यस्तो समस्या रहेको छैन। कालीगण्डकी करिडोरको 10 किलोमिटर सडक कालोपत्रेको चरणमा रहेको छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। बुटोलमा सञ्चालित लुम्बिनी एक्सपो एवं अन्तर्राष्ट्रिय व्यापार मेलामा कृषि स्टलतिर दर्शकको आकर्षण बढेको छ। रूपन्देही व्यापार सङ्घले आयोजना गरेको एक्सपोमा दैनिक उपभोग्य वस्तु, कृषि फर्निचर तथा फर्निसिङ रेस्टुरेन्ट लगायतको स्टलहरू 5500 बढी छन्। अवलोकनमा सहभागीहरूले मनोरञ्जनका साथै सामग्रीहरूबारे जानकारी लिएका छन्।
के के आइटम बनेको छ नि यहाँ? फ्राई माछा छ, ग्रेभी माछा छ, माछाको फिस बल भन्छ पकौडा छ, त्यसपछि मोमो छ, माछाको मोमो छ।
मेलामा लुम्बिनी प्रदेशका 12 जिल्लाका वस्तुहरू पहिचान हुने गरी स्टल रहेको छ। गोरुले उखु पेलेको र तातो खुदो खाने व्यवस्थाले पनि आकर्षण गरेको छ। मेलामा विभिन्न खानाका परिकार राखिएको छ। व्यवसायीहरूले कारोबार राम्रो भएको बताएका छन्।
हामीले अहिले ल्याएका थियौँ, करिब सिद्धिया छ, दुई तिन जातका, दुई तिन आइटमका मात्रै छन्। अहिले सिमी, भाङ्गो अनि भाङ्गोको तेलहरू छन्। अहिले ओखरको घाँसी ल्याएको छ, त्यो पनि।
मेला परिसरमा राखिएका विभिन्न जात जाति वेशभूषाले पनि दर्शकलाई आकर्षित गरेको छ। व्यापार मेलामा सांस्कृतिक कार्यक्रम र कलाकारको प्रस्तुतिले पनि अवलोकनकर्ताहरूलाई मनोरञ्जन दिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरिएको मुद्दामा सर्वोच्च अदालतमा आज सुनवाई हुने भएको छ। पटक पटक पेशी तोकिए पनि हेर्न नभ्याइने, हेर्न नमिल्ने तथा स्थगित हुँदै आएको मुद्दाको पेशी आजलाई तोकिएको हो। जनार्दन शर्मा अर्थमन्त्री हुँदा 2079 वैशाखमा सरकारले गभर्नर अधिकारीलाई निलम्बन गरेको थियो। सरकारले आफूमाथि गैर कानुनी तरिकाले छानबिन समिति गठन गरेर निलम्बन गरेको भन्दै गभर्नर अधिकारीले 2079 वैशाख 5 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यो मुद्दामा 2079 वैशाख 6 गते न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासले गभर्नरलाई निलम्बन गर्ने निर्णयबारे कारण देखाउ आदेश जारी गर्दै निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको थियो। सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले अदालतमा मुद्दा दायर गरेपछि पूर्वपक्षमा रहेका अभियुक्तसँगको सोधपुछ, भन्सार निरीक्षण र परामर्शमै 3 महिना गुजारेको छ। आयोगलाई सुन तस्करी र त्यसलाई संरक्षण दिनेलाई बयानमा बोलाउनेदेखि कस्तो किसिमको कारवाही गर्ने तथा आगामी दिनमा तस्करी रोक्न नीतिगत र संरचनागत सुधारको लागि सुझाव दिनेसम्मका कार्य आदेश दिए पनि सो अनुसार काम नभएको हो। भारतीय र चिनिया गिरोहले राजनीतिक र प्रशासनिक संरक्षणमा विद्युतीय चुरोट, भेप र सवारी साधनका ब्रेक सु लगायतमा लुकाएर भित्राएको अवैध सुनको निष्पक्ष जाँचबुझ गरी दोषी उप कारवाही गर्न तथा भन्सार सम्बन्धी नीतिगत, संरचनागत र प्रशासनिक सुधारार्थ सुझाव दिन 3 महिना अघि सरकारले पूर्व न्यायाधीशको अध्यक्षतामा आयोग गठन गरेको थियो, तर आयोगले तोकिएको अवधिमा जिम्मेवारी पूरा गर्न सकेको छैन। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
चीनबाट प्याज आउन थालेपछि भारतीय प्याजको भाउ समेत सस्तो हुन थालेको छ। 2 हप्ता अघिसम्म प्याजको भाउ थोकमै किलोको 160 रुपैयाँ पुगेकोमा अहिले घटेर 85 रुपैयाँ पुगेको छ। काठमाडौँको कालीमाटी फलफुल तथा तरकारी बजार समितिका अनुसार आज भारतीय प्याजको थोक मूल्य किलोको 75देखि 85 रुपैयाँ छ। यस्तै चिनिया प्याजको थोक भाउ किलोको 65देखि 70 रुपैयाँ छ। चिनिया प्याज भित्रिएसँगै मङ्सिरको अन्तिम साता थोकमै प्रति किलो 160 रुपैयाँ पुगेको भारतबाट आएको प्याज अहिले घटेर 85 रुपैयाँ पुगेको हो। मङ्सिरको अन्तिम हप्ता भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाउने निर्णय गरेसँगै नेपालमा भाउ बढे पनि चीनबाट प्याज भित्रिन थालेपछि भाउ सस्तो हुन थालेको हो। धादिङ ज्यामरुङका बासिन्दाले निर्वाचनको समयमा नो भोट अभियान चलाएपछि दलहरूले गुठीको समस्या समाधान गर्ने प्रतिबद्धता गरे पनि सो अनुसार काम हुन सकेको छैन। चुनावपछि जनप्रतिनिधिहरू कानमा तेल हालेर बसेपछि 3500 घरधुरी अहिले निराश भएका छन्। गुठीको जग्गालाई अधीनस्थ बनाई सरकारले सम्पत्ति खोसेको भन्दै स्थानीय आन्दोलित भएका छन्।
यिनीहरू केमा चुनावको लागि भोटको लागि मात्रै आउँछन् कि यिनीहरू के को लागि चाहिँ आउँछन्? यिनीहरूले हामीलाई गर्नु खोज्छ के? 7 वर्ष भयो यो भूमिबाट यो गुठीको लागि खाइ नखाइ आफ्नो दुःख सुख गरेर हिँडेको जग्गालाई हाम्रो सरासर खोज्छन् भने नेपाल सरकारलाई म भूमि सुधार मन्त्रालयमा संसदीय मन्त्री हुँदा र पासो नलाउनु जाने मैले पासो नलाउनुहोस्, हामी तपाईँलाई न्याय दिन्छौँ। कहाँ खै न्याय कहाँ छ?
उर्वर भूमि खेतीयोग्य जमिनमा स्थानीयले खेतीपाती त गरेका छन्, जग्गा आफ्नो नाममा नहुँदा धितो राख्न किनबेच गर्न समेत समस्या भएको छ।
यस्तो पनि नेपाल सरकारको नीति हुन्छ, राज्यमा रहन्छ। हामी चाहिँ एकदम पीडामा परिरहेका छौँ। यहाँको 3500 घरधुरी जनसङ्ख्या चाहिँ एकदम पीडामा छ। एकदम अब अहिले हामीले आर्थिक कारोबारमा ब्याङ्किङ कारोबार गर्न पाइरहेका छैनौँ। किनबेचका पनि लगभग हाम्रो गुठी नै भनिसकेपछि कसले लिन्छ र, होइन? किनबेच पनि रोका भइरहेको छ र हाम्रो यो एकदम समस्यामा रहेका छौँ हामी।
नीलकण्ठको 10 र 11, नेत्रावतीको 5 र आरुघाटको 3, 4 र 5 का बासिन्दा तत्कालीन श्री 5को वायु गुठी समस्या झेल्दै आएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय प्रतियोगिताको उपाधिको लागि कोशी प्रदेश र सशस्त्र प्रहरी बलको एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। आज किर्तिपुर स्थित त्रिवी मैदानमा भएको दोस्रो क्वालिफायरमा साबिक विजेता सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्दै कोशीले बुधबार हुने फाइनलमा एपीएफसँगको भेट पक्का गरेको हो। यससँगै एपीएफ र कोशी बीच यो प्रतियोगितामा तेस्रो भेट हुने भएको छ। यसअघि समूह चरण र पहिलो क्वालिफायरमा एपीएफले कोशीलाई पराजित गरेको थियो। सुदूरपश्चिमले दिएको 89 रनको लक्ष्य कोशीले एक विकेटको क्षतिमा 13 ओभरमै पूरा गर्यो। कोशीका लागि काजल श्रेष्ठले 38, रुबिना छेत्रीले 37 र अफसरी बेगमले 12 रन बनाए। सुदूरपश्चिमका लागि लक्ष्मी साउदले एक विकेट लिइन्। यसअघि ब्याटिङ गरेको सुदूरपश्चिमले 7 विकेटको क्षतिमा 88 रन बनाएको थियो। सुदूरपश्चिमका लागि सम्झना खड्काले 25, बिन्दु रावलले 17 र कविता जोशीले 15 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्क पनि जोड्न सकेनन्। कोशीका लागि सङ्गीता राईले 2, शबनम राई, निशा शाह र अलिसा खडियाले एक एक विकेट लिए। अब उपाधिका लागि कोशीले सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि पहिलो क्वालिफायरमा कोशीलाई नै हराउँदै एपीएफ फाइनलमा प्रवेश गरेको थियो। फाइनल खेल बुधबार बिहान 11 बजे किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। अबको पालो खास खास खबर। सिन्धुपाल्चोक केन्द्र बनाएर गैराती भूकम्प गएको छ। आइतबार राति 10 बजेर 21 मिनटमा 5 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँसम्म महसुस गरिएको थियो। भूकम्पको केन्द्र चीनसँगको सीमा क्षेत्र सिन्धुपाल्चोकको कोदारी नजिकै रहेको भूकम्प मापन केन्द्रले जनाएको छ। बाँकेको नेपालगञ्जमा नेपालगञ्ज 18 कारकोदोमा सुपप 0100163464 नम्बरको जीपको ठक्करबाट दुई पैदल यात्रुको मृत्यु भएको छ। दुर्घटनामा अर्का एकजना घाइते छन्। मृत्यु हुनेमा नेपालगञ्ज उपमहानगरपालिका 13 की 24 वर्षीय आस्था शाह रहेकी छन्। अर्का एक पुरुषको भने शनाखत हुन बाँकी छ। दुर्घटनामा परी स्थानीय 25 वर्षीय साहना शाह घाइते भएकी छन्। नेपाल वायु सेवा निगमले आजदेखि लागू हुने गरी हङकङको टिकटमा एक महिनाका लागि हवाई भाडामा भारी कटौती गरेको छ। महँगो टिकट दरका कारण हङकङका नेपालीहरूले विरोध गरिरहेका बेला निगमले एकतर्फी टिकटको 2006 हङकङ डलर र दुईतर्फीका लागि 3204 हङकङ डलर कायम गरेको हो। मुलुकमा 3 दशकको अवधिमा 1.5 खर्बभन्दा बढी रकम बराबरको प्रत्यक्ष विदेशी लगानी एफडीआई भित्रिएको छ। मुलुकमा हालसम्म 1 खर्ब 58 अर्ब 60 करोड रुपैयाँ बराबरको प्रत्यक्ष विदेशी लगानी भित्रिएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको हो। लगानी गर्ने भनेर प्रतिबद्धता गरेको रकममध्ये 1/4 रकम भित्रिएको तथ्याङ्कले देखाएको छ। नेपाल आयल निगमलाई इन्डियन आयल कर्पोरेसनबाट नयाँ मूल्य सूची आए पनि तेलको मूल्य हेरफेर नगर्ने भएको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 0.41 पैसा बढेको छ भने डिजेलमा 0.12 पैसा घटेको छ। यस्तै खाना पकाउने ग्यासको मूल्य 20 पैसाले घटेको छ। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपतिमा गैर आवासीय नेपालीले पनि नियुक्ति पाउन सक्ने प्रस्तावलाई उल्टाइएको छ। यसअघि राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले उपकुलपतिमा गैर आवासीय नेपाली समेत हुन सक्ने प्रस्ताव सो विश्वविद्यालय सम्बन्धी विधेयकमा गरिएपछि आलोचना भएको थियो। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका अन्तर्गत पर्ने माता तीर्थ र फाकेल फर्फिङ सडक खण्ड स्तरोन्नति गर्नुपर्ने भएकाले 2 महिना बन्द गरिने भएको छ। कुलेखानी हुमाने फाकेल खण्ड र हुमाने माता तीर्थ हुँदै काठमाडौँको टेकु जोड्ने सडक निर्माण र स्तरोन्नति गर्नुपर्ने भएकाले आजदेखि फागुन 15 गतेसम्मका निम्ति यातायात आवागमन बन्द गरिएको हो। हिउँद यामको एक महिना बित्यो तर वर्षा फाटफुट्ट बाहेक अहिलेसम्म हुन सकेको छैन। यो वर्ष हिउँदमा बागमतीदेखि पश्चिमसम्मको भूभागमा औसतभन्दा बढी वर्षा हुने आकलन गरिएको थियो। एक महिनाको अवधिमा भुइँ भिज्ने गरी वर्षा नहुँदा हिउँदे बाली लगाएका किसान समुदायमा चिन्ता थपिएको छ। वर्षाका लागि सक्रिय प्रणाली भित्रिन नसक्दा नेपालमा हिउँदे वर्षामा ढिलाइ भएको हो। सरकारले विद्युतीय सवारी साधनमा 60% सम्म भन्सार छुट दिए पनि आयात वृद्धि भएको छ। आर्थिक वर्ष 2080-81 को पहिलो 5 महिनामा 3675वटा विद्युतीय सवारी कार, भ्यान र जीप आयात भएका छन्। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार 50 किलोवाटसम्मका 5 खर्ब 81 करोड 23 लाख 92 हजार रुपैयाँ बराबरका 2028वटा ती सवारी साधन आयात भएका छन्। अबको पालो एभिन्युज 8 मौसम।
हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6.5 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 54 मिनेटमा भयो भने सूर्यास्त 5 बजेर 19 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।